नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी बर्दिया जिल्लाको जगतियामा छौँ। विस्तृत शान्ति सम्झौता भएको 8 वर्षपछि सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोग गठन गर्यो। आयोग बनेको 15 महिनापछि पीडितहरूको उजुरी माग गरेको छ आयोगले, तर ती पीडितहरू आयोग समक्ष पुग्न सकेका छ कि छैनन्? आजको कार्यक्रममा हामी कहिले पाउलान् द्वन्द्व पीडित महिलाले न्याय, यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष लोकेन्द्र मल्लिक, सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्य मञ्चला कुमारी झा र अधिवक्ता बसन्त गौतम।
नमस्कार।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसैगरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका प्रमुख तथा प्रतिनिधि हुनुहुन्छ, द्वन्द्व पीडित महिला र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि म यहाँहरूका कुरा सुन्न चाहन्छु।
नमस्कार, मेरो नाम लक्ष्मी खड्का, मेरो घर बर्दिया जिल्ला कालिका गाविस वार्ड नम्बर 4 मुनाल बस्ती। म बेपत्ता परिवार। मेरो श्रीमान 2060 सालदेखि तत्कालीन विद्रोही पक्षबाट बेपत्ता हुनुहुन्छ। बेपत्ता आयोगका अध्यक्ष मल्लिक सरलाई म के भन्न चाहन्छु भने अहिले आएर बेपत्ता आयोग गठन भएको छ, जिल्ला जिल्लामा उजुरी दर्ता आह्वान पनि गर्नुभएको छ, तर त्यो उजुरी दर्ता गर्न हामीलाई यति कठिनाइ छ कि पीडकको नाम किटानी गरेर लगेर दर्ता गरिनु छ। दर्ता गरेर पठाउँदाखेरि भोलि कुनै सार्वजनिक बाहिर खुल्ला नै हुने हो कि काठमाडौँ नै ती पत्र नपुग्ने हुन् कि पीडकले थाहा पाउने हो कि राति नै आएर फेरि हामी आफै नै सिद्धिने हौँ कि। द्वन्द्वकालीनमा त्यतिखेर यौनजन्य हिंसामा पनि हाम्रा दिदीबहिनी महिलाहरू धेरै पर्नुभएको छ। त्यो पनि हामीले उजुरी फारममा दर्तामा लेखेर लानुपर्ने हुन्छ। ती दर्ता फारम गराउने ठाउँमा हामीलाई महिला मैत्रीपूर्ण केही पनि छैन। त्यो दर्ता फारम गर्ने ठाउँमा हामीले पुरुषसँग सबै कुरा कसरी राख्न सक्छौँ र त्यहाँ?
नमस्कार, म देवी सरावली, घर बर्दिया बनियाबार गाविस वार्ड नम्बर 1। 2059 सालदेखि मेरो श्रीमान बेपत्ता हुनुहुन्छ।
तपाईँले उजुरी गर्नुभयो कि भएन?
यो उजुरी फारम चाहिँ मैले 2 गतेदेखि लागू भएदेखि नै फारम लगेँ, तर फारम लगेर हेरेपछि मैले 1 महिना मेरो साथमै राखेँ फारम। ज्यादै त्यहाँ कठिनाइपूर्ण थियो फारम भर्न।
भाषा नबुझ्नु भएको हो कि के हो?
फारममा यस्तो थियो म्याडम, अब त्यसमा माथि चाहिँ सबै कुराहरू लेखिएको थियो। त्यहाँ एउटा कोर्टमा आफ्नो मान्छे छुटिँदाको स्थितिको त्यो विवरण मागेको थियो। त्यो स्थितिले पनि एकदम ज्यादै हामीलाई मर्मय गरायो। अर्को कुरा थियो तल जुन बेपत्ता पार्ने संलग्न व्यक्तिहरूको नाम किटानी गर्ने भन्ने कुरा थियो। त्यो कुराले चाहिँ एकदम ठुलो दुविधा चाहिँ त्यहाँनिरै भयो। त्यसमै नाम किटानी गरेकै कारणले झन् आफू पनि अप्ठ्यारोमा परिने हो कि र आफ्ना पनि सन्तानलाई केही अप्ठ्यारो पर्ने हो कि भन्ने दुविधाको कारणले मैले त्यो फारम केही दिन भर्न सकिनँ। तर फारम बुझाएदेखि नै मेरो मन कता मलाई आफ्नो आत्मामा भित्रभित्र कता कता डर लागिरहेको छ।
अहिले पनि तपाईँलाई डर छ?
हजुर।
नमस्कार, मेरो नाम शारदा थारू, साबिक मोतीपुर गाविस बाँसगढी नगरपालिका 9। मेरो श्रीमानलाई द्वन्द्वकालमा मारिएको।
तपाईँले उजुरी गर्नुभएको छै छैन अहिले?
मैले उजुरी त गरेँ, द्वन्द्वकालमा जसरी छोपेर मारिएको अवस्था छ त्यहाँ अब सबै विवरणहरू हामीसँग नउपलब्ध भइसकेको अवस्था।
कहाँ गएर उजुरी दर्ता गर्नुभयो यहाँले?
उजुरी दर्ता गर्न चाहिँ हाम्रो क्षेत्र नम्बरमै शान्ति समितिका कर्मचारीहरू आउनु भएको थियो। हामीले चाहिँ उजुरी क्षेत्रबाटै पठायौँ, हामी जिल्ला जानु परेन।
तपाईँलाई कस्तो न्याय भयो भने न्याय भएको महसुस हुन्छ?
पीडकलाई कानुनी दायरामा ल्याउनु पर्यो। बच्चाहरूको अवस्थाकै कुरा गरौँ, बच्चाहरूलाई सामान्यतः माविसम्मको मात्रै शिक्षाको लागि उ गरिएको छ।
तपाईँको कति वर्षको बच्चा छ?
तर मेरो 16 वर्षको।
त अनि तपाईँले निःशुल्क शिक्षा बच्चाहरूले पाए कि पाएनन्? परिपूरणको लागि केही व्यवस्था भयो कि भएन?
शिक्षा कार्यालयबाट भइरहेछ हल्का।
अहिलेसम्म भइरहेछ?
हजुर।
मोर नाम रामकृष्ण थारू हो, सभा गाविस 2 नम्बर वार्ड।
हजुर।
मोर छोरी केहन 2059 साल सावन 5 गते रोपाइको बेलामा घरमा सुतत ही वो आर्मी नै घरमा पहले कुछ बम बम नहीं पहिने, तब मोर पर जुटी नहीं। मैं का खूब पीटे लगने तगर बाद में पिटते पिटते लोरी समाटे लगने। अस्ते मोर कांख में लवरिया सूटते है तो लवरिया उठल भी हमारा अस्ते मैंने चरान मुड़ पर मुड़ी कर साले कुआं पर कुआं चौक पर ले जाके जुटते गोली हंट रहे 3 गोली।
यहाँ अहिले उजुरी गर्न जानुभएको छ कि छैन न्यायका लागि?
हुजूर में न्याय के लागि तो मैं ढला तो शान्ति समिति।
कहाँ दिनुभयो? अब तपाईँलाई के न्याय होस् भन्न चाहनुहुन्छ भन्नुहोस् त?
पहले मोर छोरी के अत्र भाइ बाल नाबालक 11 वर्ष के छोरी के का के मरने हो, पहले मैं लड़का पाबो चाहूँ, तेकर बाद न्याय पाबो चाहूँ मैं।
हजुर, उहाँको नाम रामकिसुन थारू होइन। उहाँको चाहिँ राति 11-12 बजेतिर चाहिँ उहाँले उहाँ छोरी चाहिँ काखमा सुतिरहेको बेलामा जबरजस्ती चाहिँ त्यो बेला सरकारी पक्ष नेपाल आर्मीले चाहिँ ढोका फुटाएर चाहिँ निर्मम उहाँलाई चाहिँ धेरै यातना दिएर त्यसपछि उहाँकै आँखा अगाडि उहाँको 11 वर्षे छोरीलाई चाहिँ हत्या गर्यो भन्नुहुन्छ। उहाँले चाहिँ न्यायको अपेक्षा भनेको चाहिँ मेरो छोरी चाहियो, मलाई छोरी मेरो किन मार्दे, मेरो छोरीमा के दोष थियो भन्ने कुरा चाहिँ उहाँको ऊ छ, त्यो चाहिँ उहाँले जान्न पाउनु पर्यो अरे।
मल्लिकजी, सबैभन्दा पहिला लक्ष्मीजीको प्रश्न छ। लक्ष्मीजीको श्रीमान चाहिँ बेपत्ता हुनुहुन्छ अनि उहाँले चाहिँ अहिले यहाँहरूले आह्वान गर्नुभएको छ बेपत्ता पारिएका परिवारलाई चाहिँ उजुरी गर्नका लागि, तर लक्ष्मीजी चाहिँ उजुरी गर्न नि जानु भएन। यहाँले उहाँलाई उजुरी गर्न जानका लागि र उहाँको ज्यान सुरक्षाका लागि के ग्यारेन्टी गर्न सक्नुहुन्छ? उहाँलाई कसरी उजुरी प्रक्रियामा आउनका लागि यहाँले आह्वान गर्न सक्नुहुन्छ?
अब जहाँसम्म उहाँको समस्या हो त्यसको लागि हामीले यही जिल्लामा पनि 4-5 ठाउँमा कार्यक्रम गऱ्यौँ। सबै ठाउँमा हामीले उहाँहरूले आश्वस्त पार्यौँ कि तपाईँहरू तर्सिनु पर्दैन, डराउनु पर्दैन, तपाईँहरूका जे समस्या छन् हामीले लेखेर दिनुहोस्, हामी सक्दो तपाईँको समस्याको समाधान गर्ने चाहिँ प्रयास गर्छौँ। र खास गरेर यो हाम्रो आयोगको तिनवटा चाहिँ उद्देश्य हो, सत्यको खोजी, न्याय र परिपूरण, तिनवटा कुरा हामीले मूल रूपमा चाहिँ यो उद्देश्य लिएका छौँ। त्यसैले के छ भने अब व्यक्ति नै किटानी गर्नुपर्ने पनि तत्काल जरुरी छैन। यदि उहाँलाई लाग्छ कि नाम किटेर दिएर कहीँ केही समस्या खडा हुन्छ कि भने त्यो पनि आवश्यक छैन। अब हाम्रो आयोगले त परिपूरणको पनि व्यवस्था गर्न सक्छ, संस्थागत सुधार सम्बन्धमा पनि यो सिफारिस गर्न सक्छ। त्यसैले उहाँलाई त म के अनुरोध गर्न चाहन्छु भने अब यो उजुरी नदिनुभन्दा दिनु चाहिँ बेस, दिनुभयो भने उहाँको लागि पनि राम्रो हुन्छ। जहाँसम्म अब अझै डराइराख्नु भएछ भन्ने कुरो के छ भने अहिले राजी पक्ष र तत्कालीन चाहिँ विद्रोही पक्ष दुवैले शान्ति प्रक्रिया चाहिँ तार्किक निष्कर्षमा पुगोस् भन्ने चाहना लिएर अगाडि बढिरहेको बेलामा अब तर्सिनु पर्ने, डराउनु पर्ने अवस्था छैन। उहाँ चाहिँ हामी ढुक्क भएर चाहिँ निवेदन दिए हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
अहिले यो द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिको परिवारको उजुरी लिने प्रक्रियालाई यहाँले कसरी अगाडि बढाउनु भएको छ त?
यो हाम्रो न्यायावली चाहिँ 14 महिनापछि आयो। 14 महिनासम्म हामीले खास कामै गर्न सकेनौँ। त्यसबाट पनि पीडितहरूको हामीप्रतिको विश्वास अलि धेरै कम भयो। हामी पटक पटक नेपाल सरकारलाई अनुरोध गरिरहेका थियौँ कि न्यायावली चाँडो ल्याउनुहोस्, यो प्रक्रिया चाहिँ चाँडो अगाडि बढाउँ, त्यसबाट के हुन्छ पीडितहरूको पीडा पनि कम हुन्छ। जे होस् 14 महिनापछि चाहिँ न्यायावली आयो। त्यसपछि तुरन्तै हामीले के गर्यौँ भने यो वैशाख 2 गतेदेखि उजुरीको चाहिँ आह्वान गऱ्यौँ र त्यो अनुसार यो बर्दिया जिल्लामा अहिलेसम्म शान्ति मन्त्रालयको डाटा अनुसार चाहिँ 266 पीडितहरूको चाहिँ हाम्रो लिस्टमा चाहिँ छ। तर के छ एउटा खुसीको कुरो, 212 जना जतिले अहिलेसम्म उजुरी हालिसक्नु भएको छ हामी कहाँ। र उजुरी हाल्ने प्रक्रियामा कस्तो छ भने दुई किसिमको प्रक्रिया हामीले गरेका छौँ। जसले निर्धक्क भएर त्यसै पनि दिन चाहनुहुन्छ भने खुला रूपमा दिनुहोस्, त्यो पनि हामी स्वीकार गर्छौँ। वा कतैबाट केही थ्रेट छ वा मनमा त्यस्तो भय लागिरहेछ भने गोप्य रूपमा खामबन्दी गरेर हामीले दिनुहोस्, त्यो पनि हामी स्वीकार गर्छौँ। त्यो कसैले पनि खोल्दैन, खोल्ने आयोगले मात्रै हो। त्यसपछि तेस्रो कुरो के छ भने यदि यहाँबाट सम्भव छैन भने अब हामीले शान्ति सचिवजीलाई भनेर क्षेत्र क्षेत्रमा गएर पनि कलेक्सन गर्नुहोस् भन्ने त्यो पनि भनिरहेका छौँ। त्यो अनुसार कलेक्सन पनि भयो, जिल्लै पनि जानु परेन कतिजनालाई,
भनेको क्षेत्रबाट पनि स्थानीय शान्ति समितिको सचिव मार्फत चाहिँ यहाँहरूले उजुरी लिनुहुन्छ।
क्षेत्रबाट पनि हामीले चाहिँ हजुर उजुरी लियौँ।
कतिमा व्यक्तिहरूलाई त्यसबारेमा जानकारी छ अहिले?
जानकारी त मलाई लाग्छ प्रायः जसो सबैलाई हुनुपर्ने हो जस्तो हो।
कसरी दिनुभएको छ यहाँहरूले जानकारी?
जानकारी जस्तो कि अब रेडियो टिभीबाट पनि दिएका छौँ।
शान्ति मन्त्रालयको तथ्याङ्क अनुसार 1495 जना बेपत्ता छन् नेपालभरिमा, तीमध्ये 1362 जना पुरुष छन्। यति ठुलो सङ्ख्या पुरुषको बेपत्ता हुँदा त्यसमा आश्रित महिलाहरूलाई धेरै नै अन्याय भएको छ। ती महिलाहरूलाई उजुरीमा ल्याउने प्रक्रियामा यहाँले के प्राथमिकता दिनुभएको छ?
हाम्रो ऐन बन्दाखेरि त्यसमा के थियो भने पीडित मैत्री त थियो, तर महिला मैत्री त्यसमा थिएन। हामीले नै आवाज उठायौँ कि होइन, महिला सबभन्दा चाहिँ पीडितहरू छन्, महिलाहरूको लागि पनि विशेष बन्दोबस्त हुनुपर्छ। त्यो अनुसार चाहिँ नेपाल सरकारले नियम बनाउँदाखेरि उजुरी सङ्कलनको क्रममा वा पछि प्रमाण बुझ्ने क्रममा, बयान गराउने क्रममा यो महिलाकै सहयोग लिएर त्यस्तो किसिमको महिलाहरूबाट चाहिँ यी कामहरू सम्पादन गराउने भन्ने त्यस्तो किसिमको व्यवस्था भयो।
मञ्चलाजी, यहाँलाई पनि प्रश्न आएको छ। शारदाजीले उहाँको श्रीमानको हत्या भयो, उहाँले सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरी पनि दिनुभएको छ, तर उहाँलाई अहिले पनि उजुरी त दिएँ तर न्याय पाउँछु कि पाउँदिनँ भन्ने उहाँलाई अहिले पनि आशंका छ। त्यस्तै गरी उहाँलाई सुरक्षाको ग्यारेन्टी यहाँले कसरी दिलाउन सक्नुहुन्छ?
वास्तवमा सत्यनिरूपण तथा मेलमिलाप आयोग पीडितको सवालमा अत्यन्तै संवेदनशील र गम्भीर छ र तपाईँले जुन दिनुभएको छ उजुरी, त्यसमा तपाईँलाई म के भन्न चाहन्छु यहीँ यो मञ्चबाट के भने तपाईँ ढुक्क हुनुहोस्, हामीले न्याय दिलाउने काम हाम्रो हो। र ऐनको दफा 2 यले हामीलाई के भनेको छ भने द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका घटनाहरू र जो निशस्त्र व्यक्तिमाथि सशस्त्र द्वन्द्वकालमा भएका ती घटनाहरू, हत्या, अपहरण, बलात्कार, मानसिक यातना, शारीरिक यातना, जग्गा कब्जा, आगजनी, मानव अधिकार उल्लङ्घनका घटना र अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन जस्ता घटनाहरू यही आयोगले सम्बोधन गर्छ। र एउटा कुरो के भन्न चाहन्छु भने यही आयोग भनेको तपाईँहरूको लागि अन्तिम आयोग हो। यो अन्तिम अवसरलाई तपाईँहरू नचुक्नुहोस् र तपाईँहरू एउटा पीडित हुनुहुन्छ, द्वन्द्वकालीन पीडित भनेर चिनाउने र वैधानिकता प्रदान गर्ने यही आयोग हो। यही आयोगले नै तपाईँलाई परिचय पत्र पनि दिन्छ। त्यसैले तपाईँले जुन आयोगमा दिनुभएको छ, दर्ता गराउनु भएको छ उजुरी, त्यसमा तपाईँ विश्वास कायम गर्नुहोस्। उजुरी प्रक्रियाको छानबिन क्रम जब सुरु गर्छौँ त्यो बेलामा पनि हामी यी जघन्य प्रकारका अपराधहरू, मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई विशेष प्राथमिकताका साथ हेर्छौँ। हामी चाहिँ त्यस्ता घटनाहरूलाई प्रत्यक्ष त सबभन्दा पहिला हामीले छानबिन गर्छौँ, सत्य तथ्य अन्वेषण गर्छौँ, अभिलेखन गर्छौँ, त्यसलाई समाज समक्ष हामी उजागर गर्छौँ र त्यसपछि न्यायका लागि हामी कहाँ सिफारिस गर्छौँ? महान्यायाधिवक्ताको कार्यालयमा सिफारिस गर्छौँ। त्यस्तै सुरक्षाको सवालमा हाम्रो बेपत्ता आयोगको अध्यक्षले पनि भनिसक्नु भएको छ। म पनि तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भने यसका लागि हामीले जिल्ला प्रशासन कार्यालयहरू प्रत्येक जिल्लामा हामीले परिपत्र गराइसकेका छौँ त्यहाँको गृह मन्त्रालय मार्फत। र तपाईँहरूलाई कुनै किसिमको सुरक्षाको थ्रेट महसुस भयो भने तपाईँ तुरन्तै सम्पर्क गर्न सक्नुहुन्छ स्थानीय शान्ति समिति मार्फत, अथवा तपाईँलाई यदि आयोगमा नै सम्पर्क गर्न इच्छा छ भने तपाईँको एक पैसा पनि नलाग्ने हाम्रो टोल फ्री नम्बर छ 1660 01 000 20 मा पनि तपाईँ गर्न सक्नुहुन्छ।
रामकिशोर थारूजीले प्रश्न राख्नु भएको छ, उहाँको छोरीको हत्या भयो, उहाँलाई तपाईँले कसरी चाहिँ न्याय दिलाउन सक्नुहुन्छ उहाँलाई भनिदिनुहोस् न।
हजुर, निश्चय पनि उहाँ बोल्दै हुनुहुन्थ्यो, उहाँको पीडा बोलिरहेको थियो वास्तवमा, र त्यो पीडाले मलाई पनि भनौँ आत्मानुभूति भएको छ। र उहाँ चौधरीज्यूलाई म के भन्न चाहन्छु भने तपाईँको छोरीलाई त हामीले ल्याउन सक्दैनौँ, किनभने मरेका व्यक्तिहरूलाई ल्याउने सम्भावना छैन र सम्भव पनि छैन। तर सबभन्दा पहिला हामीले सत्य तथ्य नै पत्ता लगाउने, तपाईँको छोरीलाई किन मार्यो, के कारणले मार्यो र कसले मार्यो, र त्यसका लागि न्यायको सिफारिस हामीले कहाँ गर्छौँ? छानबिन गरेपछि महान्यायाधिवक्ताको कहाँ गर्छौँ।
अहिलेसम्म कति उजुरी परे, त्यसमा उजुरीकर्ता महिला कति छन्?
हाम्रो उजुरी चाहिँ लगभग 13,000 भइसक्यो र त्यसमा महिला र पुरुष भने हामी अहिले छुट्याएका छैनौँ, किनभने ती घटनाहरूमा यौनजन्य हिंसाका घटना पनि हुनसक्छ, बलात्कारका घटना पनि हुनसक्छ र महिला एक त यतिकै पीडित छन् र त्यसपछि यदि महिला भनेर हामी सङ्केत गरिदियौँ भने त्यसले के हुन्छ भने ती घटनाहरू उजागर हुने, बाहिर आउने, गोपनीयता भङ्ग हुने सम्भावना हुन्छ।
हजुर, द्वन्द्वबाट त सबैभन्दा धेरै प्रभावित त महिला र बालबालिका थिए र अहिले पनि त्यो प्रभावित हुनेहरूमा उहाँहरू नै हुनुहुन्छ भने महिलाका लागि विशेष व्यवस्था चाहिँ आयोगले अहिले गरेको छैन।
वास्तवमा भन्ने पर्ने हो भने महिलाका र बालबालिका सवालमा सत्यनिरूपण तथा मेलमिलाप आयोग अत्यन्तै संवेदनशील र गम्भीर छ। प्रवेश गरेर महिला मैत्री बनाउनलाई नै हामीले के गरेका छौँ भने एउटा छुट्टै महिला युनिट भनेर खडा गरेका छौँ र त्यसका लागि केन्द्रमा हो र यसका केन्द्रमा मात्रै होइन, हामीले यसका लागि महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले परिपत्र गरिसकेका छौँ र यहाँ यदि महिला बालबालिका अधिकृत हुनुहुन्छ भने उहाँलाई जानकारी होला, उहाँ मार्फत पनि उहाँहरूले उजुरी दिन सक्नुहुन्छ।
कसरी महिला मैत्री बनाएको छ भनिदिनुहोस् न। त्यो चाहिँ केन्द्रमा हो। अनि यहाँ जस्तो यतिकै हजुर बसन्तजी, यहाँ अघि तपाईँलाई प्रश्न आएको थियो, यो बेपत्ता परिवारका सदस्यहरूले उजुरी त दिनुभयो, अहिलेसम्म बेपत्ता सम्बन्धी कानुन पनि बनेको छैन, उहाँहरूले कसरी न्याय पाउनुहुन्छ?
न्याय पाउने सवाल चाहिँ एकदमै चुनौतीपूर्ण बनेको छ। हामी 11 वर्षीय बालिका रूपा थारू जुन एकदमै निर्मम तरिकाले हत्या भएको ठाउँमा आएर कार्यक्रम गर्दैछौँ, तर त्यो रूपा थारूले न्याय पाउने कि नपाउने, अन्य द्वन्द्व पीडितहरूले न्याय, महिलाहरूले न्याय पाउने कि नपाउने भन्ने अहम सवाल हो। त्यसमा चाहिँ म के भन्न चाहन्छु त भन्दा अन्तरिम राहत लिएका अधिराज्यभरिमा झन्डै 80,000ले अन्तरिम राहत लिनुभएको थियो। अहिलेसम्म मेरो जानकारीमा बेपत्तामा 1523, र सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 12,469 उजुरी परेको छ। भनेपछि अहिले हामीले लगभग 20% जति मात्रै उजुरी परेको छ। अब हाम्रो धेरै समय छैन। भनेपछि पीडितहरूमा न्याय पाइन्छ भन्ने कुराको अनुभूति अझै आयोगले दिलाउन सकेका छैन। गोपनीयताको कारण छ, त्यसमा चाहिँ सूचना सबै पीडितसम्म नपुगेको कुरा छ, उजुरी दर्ता प्रक्रियामा झन्झटिलो प्रक्रियाको कारणले छ, त्यसमा चाहिँ लैङ्गिक मैत्री नभएको कारणले गर्दा छ। सुरक्षामा अहिले धेरै पीडितहरूले भन्नुभएको छ शान्ति समितिको वरिपरि चाहिँ राजनीतिक दलका कार्यकर्ता सुरक्षाकर्मीले अनुगमन गरिरहेछन्, त्यहाँ मोनिटरिङ गरिरहेछन्, त्यहाँ शान्ति समितिको सचिवले फारम भर्दा गोपनीयता कायम राख्नु भएको छैन, कतिपयले त्यहाँ पीडित मैत्री व्यवहार भएको छैन, त्यहाँ चाहिँ फाइलमा चाहिँ पीडकको नाम बाहिरै जोसुकैले पनि त्यहाँ गएर हेर्न सक्छ, त्यहाँ असरल्ल फाइलहरू शान्ति समितिमा रहेका छन्। त्यस्तै गरी कानुन छैन अहिले बेपत्ता, यातना र बलात्कार सम्बन्धी, त्यसमा चाहिँ कानुनै छैन भने कसरी न्याय पाइन्छ भन्ने अहिलेसम्म विश्वास दिलाउन नसकेको कारणले गर्दा पीडितहरूमा उत्साह जाग्न सकिरहेको छैन।
बेपत्ता सम्बन्धी कानुनै छैन भने उहाँहरू न्यायको पहुँचसम्म कसरी पुग्न सक्नुहुन्छ त?
अहिले आयोगले ल अनुसन्धान गरेर कारबाहीको लागि सिफारिस गर्नुहोला, तर कुन कानुन अनुसार कसरी मुद्दाको अनुसन्धान गरेर कति कारबाही गर्ने हो भन्ने त कानुन छैन। फेरि पनि न्याय पाउने कुरा अधुरै रहन्छ, हैन? न्याय दिलाउँछु भनेर त भन्नुभएको छ आयुक्तजीहरूले, तर त्यसको आधार त चाहियो नि।
यो उजुरी प्रक्रिया चाहिँ महिलाका लागि कतिको सजिलो छ त? महिलाहरू कतिको सहभागी भएका छन् त? यहाँको अध्ययनले के देखाएको छ?
पीडितलाई महिला मैत्री रूपमा उजुरी दर्ता गर्न सहज छैन। धेरै जसो शान्ति समितिमा पुरुष कर्मचारी हुनुहुन्छ र उहाँको चाहिँ सङ्क्रमणकालीन न्यायको त्यो वास्तविक मकसद बुझेको व्यक्ति पनि हुनुहुन्न। त्यसपछि महिलाहरूले चाहिँ बेपत्ता हुँदाका महिलाहरूको श्रीमानको अब कपडा रङ त्यो हेर्दाखेरि कति भावुक हुनुहुन्छ महिलाहरू, त्यो चाहिँ उहाँहरूलाई साइकोसोसल काउन्सिलिङको पनि आवश्यकता छ। कतिपय ठाउँमा सरकारी कर्मचारीको अभाव भयो, धेरै पीडित भयो भने महिला विकास कार्यालयको पनि सहयोग लिने, अन्य कर्मचारीको पनि सहयोग लिने भनेको भने तापनि कतिपयलाई अहिले पनि थाहा छैन, उहाँहरूलाई त्यो सहयोग भइरहेको छैन। जस्तो बर्दियामै महिला हुनुहुन्न भने उहाँहरूले कति सहयोग लिनुभएको छ त भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण छ।
हजुर, म एकैछिन यहाँलाई रोक्छु। हामीसँग महिला विकास अधिकृत हुनुहुन्छ। द्वन्द्व प्रभावित महिलाहरूले महिला विकास कार्यालयमा उजुरी गर्नुभएको छैन?
जस्तो एउटा लैङ्गिक हिंसाको अब अहिले फोकल एजेन्सीको हिसाबले महिला तथा बालबालिका कार्यालयलाई जुन जिम्मेवारी दिनुपर्ने थियो त्यसमा चाहिँ अब म अहिले मात्रै मैले जानकारी पाइरहेको छु कि त्यहाँ पनि मुद्दा दिन सकिन्छ भन्ने कुराहरू।
यो अहिले जति पनि द्वन्द्व प्रभावित महिलाको उजुरीहरू आयोगले सुरु गरेको छ र महिला विकास कार्यालयले पनि उहाँहरूको उजुरी लिएर सहयोग गरिदिने भन्ने कुनै पनि खालको सूचना यहाँलाई आएको छैन?
छैन, मलाई कुनै पनि किसिमको परिपत्र सूचना केही पनि छैन।
सबलाई नमस्कार। मेरो नाम जुना सापकोटा हो। कालिका वार्ड नम्बर 4 मा बस्छु। मेरो श्रीमान 60 साल फागुन 30 गते साँझ सुतिरहेको बेलामा लिएर जानुभएको। अझसम्म केही खबर थाहा छैन। अब हामीले न्यायको लागि कति डुल्यौँ, कति ठाउँमा निवेदन हाल्यौँ, कति अब मुद्दाको लागि दर्ता गर्न जाँदा नि दर्ता लिएन। हाम्रो मान्छे कहाँ छन्, के कारणले लगेको हो, के कारणले मारियो, जिउँदो भए कहाँ छन्, यो आयोगले चाहिँ हामीलाई सत्य तथ्य खुलाइदिनु पर्यो।
तपाईँले उजुरी लिन मानेनन् र अनि धेरै ठाउँमा म उजुरीका लागि पनि गएँ भन्नुभयो नि, उजुरी लिन नमानेको चाहिँ कहाँ हो?
प्रहरीमा गइयो अब मुद्दा दर्ता गर्नलाई।
हजुर,
त्यहाँ के अरे दर्ता लिन यो कति गते गइयो कि उजुरी गर्न फेरि
कहिले जानुभएको? कति समय अगाडि? 2 महिना, 1 महिना?
नै एक महिना अगाडि चाहिँ।
1 महिना अगाडि शान्ति समितिमा चाहिँ यहाँले उजुरी दिनुभएको छ।
हजुर, शान्ति समितिमा यो अहिले फारमको त्यो दिएको छैन।
हजुर,
मैले लेखेर त राखेको छु, तर हामीले पीडकको नाम अब सबै खुलाएर भनेर लेखेछौँ। अब त्यही भएर सुरक्षा अब कस्तो हुन्छ, अब त्यो भनेर आफै घरमा केटीकेटीलाई पनि डर हुने हो कि त्यो पीडक हाम्रो घर अगाडि नै हिँडिरहेको जतिखेर पनि हामीले देख्छौँ हुन्छ।
भनेको तपाईँले फारम ल्याइसक्नुभयो, फारम चाहिँ लेख्नुभयो, बुझाउन सक्नु भएको छैन,
लेखेको छ, बुझाएको छैन, बुझाइसकेछ।
म चन्द्रकला उप्रेती, न्यायको लागि द्वन्द्व पीडित समाज बाँकेको अध्यक्ष। अहिले कति सचिवहरूले चाहिँ हामीहरूको मर्म बुझ्न सक्नुहुन्न। भर्खर भर्खर यो राजनीतिक जुन जुन चाहिँ पार्टी आउँछ त्यति सचिव आउँछ। जो सुरुदेखि काम गरेको छ र त उसले हाम्रो मर्म बुझ्छ। ठाडो भाषाले हजुरको के भएको थियो, अब के भएको थियो भन्ने, कसले लग्यो कहाँ, अनि मलाई भन्नुपर्दा अब मैले पनि भरेको छैन, गोप्य छैन, मैले भरेको छैन।
गोप्य छैन। तपाईँले नि भन्नु।
मैले 5 गते नै गएर फारम लिएँ। सत्य के हो त? सत्य तथ्य र न्याय हामीले पाउनुपर्छ र परिपूर्ण पाउनै पर्छ भनेर म लागि परेको हुनाले आफ्नो पीडालाई एकातिर फ्यालिदिएर सम्पूर्ण पीडितको उसमा हिँड्दा पनि म चाहिँ भक्कानिएको अवस्था छ र अहिलेसम्म मैले फारम चाहिँ बुझाएको अवस्था छैन।
हस्,
मसँगै छ, ब्यागमै छ। हिजो हाम्रो साथीहरूले भन्नुभयो सिडिओ अनि हेर एसपी जस्तो यो प्रहरी अनि सेनाहरूले चाहिँ कस कसको उजुरी हाल्यो, खै को कोले हाल्यो मैले हेर्न पाउनुपर्छ अरे। यो के हो? यसमा आयोगले कसरी बुझाउनु भएको छ आफ्नो सरकारी निकायदेखि लिएर सम्पूर्ण त्यहाँका जिल्ला जिल्लाका भन्ने भनौँ न विज्ञ विद्वानहरूलाई चाहिँ त्यो चाहिँ एकदम हुनु पर्यो।
कहाँ भन्नुभयो त्यो चाहिँ?
उहाँहरूले हेर्न पाउने अधिकार हो भने हामीले उजुरी दर्ता गरेको के भयो?
नमस्कार, मोर नाम प्रेम कुमारी थारू, देउराकला बाँसगढी नगरपालिका 6। मोर श्रीमान की बेपत्ता परले आटै। मोर 2060 साल चैत 2 गते रात 12 बजे कि लहास कि सास चाहल ओकर पाछे परिपूर्ण सकुर चीज हमरन के इच्छा अनुसार देखे परल। जस्तै कि पहिले जगह हमरे छुट्टियाई गिली भाइ भाइ तो जगह पास करे बेर अब बेपत्तै होए, माने अब जगह पास करे जाए लगली त मृत्यु दर्ता खोजे तो मृत्यु दर्ता बना दहले आटी तो ऊ अप्ठ्यारो बा।
उहाँको चाहिँ परिवारमा अंशबन्डा गर्दाखेरि चाहिँ अब मालपोत कार्यालय जहाँ जग्गा पास अंशबन्डा हुन्छ त्यहाँ चाहिँ अब के भने अब त्यो बेपत्ता भएको उसमै चाहिँ अंशबन्डा नहुँदो रहेछ। उहाँले अब बाध्य कारणले चाहिँ मेरो श्रीमान मृत्यु भयो भनेर मृत्युदाता बनाएपछि मात्रै उहाँ चाहिँ छुट्टिनु भएको होइन।
उहाँले जग्गा पाउनुभयो अहिले
हजुर, जग्गा पाउनु भएको छ, तर बेपत्ता श्रीमान बेपत्ता हुनुहुन्छ, तर पनि उहाँले त्यो कानुनी प्रोसेस पुरा गर्नको लागि चाहिँ मृत्यु दर्ता बनाउनु पर्ने अवस्था आयो अरे। त्यो के किन भयो यस्तो, मेरो श्रीमान त मरेको होइन भन्ने कुरा चाहिँ उहाँको प्रश्न।
मोर नाम मंगती थारू हो, घर सोरहो 2 जगतिया, मोर श्रीमान बेपत्ता। अब मैं न्याय के लागि अपन मैं अटरा दिन यहाँ हर दगुरते आटु आजसम्म खोइ न्याय। छोरा छोरी अब यहाँ पढ़ाइना लिखाइना कट्टा समस्या बावे, कैसी के पढ़ाइना होवे। अब जस्तै खे कि अभी 18 वर्ष पुगले से जिल्ला शिक्षा से पहले छोट रहलमा छात्रवृत्ति पाइना रे, 18 वर्ष पुगले से छात्रवृत्ति नहीं पाइना, काम कह मने पढ़ना कह के कठाई कहाँ जी काम करे, कहाँ जी टोकरी बोके।
उजुरी गर्नुभयो?
उजुरी तो कैले आटु मै यह 14 गते जेठ।
मेरो नाम कल्पना बराल हो। सोरा गाविस वार्ड नम्बर 7 सिमरामा बस्छु। कुसुमको भिडन्तमा मेरो भाइ हो घटनामा परेको। पहिला एक चरणको राहत त बुवाको नाममा निकालियो, दोस्रो चरण र तेस्रो चरणको दुई किस्ता रोकिएको छ।
हजुर।
त्यसको अब त्यो किस्ता बुवा नभएपछि त पाइन्छ या पाइँदैन?
अनि तपाईँको भाइको नाम?
नारायण प्रसाद बराल।
यहाँ हामीसँग सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ श्रीनाथ पौडेलजी। उहाँले जुन जिज्ञासा राख्नु भएको छ, उहाँको भाइको हत्या भयो, अहिले पनि उहाँले क्षतिपूर्ति राहत पाउनु भएको छैन, के कारणले हो?
कल्पना बहिनीलाई मेरो के अनुरोध छ भने पहिला उहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा आउनु पर्यो, उहाँको यथार्थ विवरण चाहिँ राख्नु पर्यो। राहत चाहिँ यो नजिकको हकदारले पाउने भन्ने व्यवस्था छ, त्यसअनुसार उहाँले राहत पाउनुपर्ने हुन्छ होइन। जति उहाँले सबै विवरण यहाँ भन्नु भएन पनि मलाई जहाँसम्म लाग्छ उहाँ हाम्रो अफिसमा सम्पर्क राख्नुभयो भने नजिकको हकदार चाहिँ यकिन गरेर उहाँको राहत उपलब्ध गराउन सकिन्छ।
नमस्कार, मेरो नाम रमेश कुमार थारू हो। म हस्तापुरदेखि हो, बाँसगढी वार्ड नम्बर 8।
तपाईँको परिवारमा बेपत्ता हो कि?
मृत्यु मेरो बुवा।
हजुर,
अब 1 लाख जति पाइयो, अरू चाहिँ पाइएको छैन, आएको बेला फिर्ता भयो। त्यही अब राहत पाउनु पर्यो भन्ने मेरो जिज्ञासा छ। आमा हुनुहुन्थ्यो, आमाले अर्को बिहा गर्नुभयो,
के कारणले नपाएको भन्ने तपाईँलाई जानकारी छ?
त्यो त छैन अहिले।
श्रीनाथजी, दुईटा प्रश्न तपाईँसँगै सम्बन्धित छ, जवाब राखिदिनुहोस् न। के कारणले उहाँको बुवाको मृत्यु भइसक्यो तर राहत अहिलेसम्म पनि परिवारले पाएको छैन?
मलाई लाग्दछ उहाँ साथीहरू हाम्रो अफिससम्म आइपुग्नु भएको छैन। म यस कार्यालयमा एक वर्षदेखि कार्यरत छु र जुन जुन समस्याहरू आएका छन् ती सबै समस्याहरूलाई मैले नजिकबाट गम्भीर रूपले चाहिँ लिएको छु र आवश्यकता अनुसार शान्ति समिति अनि हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू, शान्ति मन्त्रालय र यसको चाहिँ राहत इकाइसँग, केन्द्रमा रहेको राहत इकाइसँग समन्वय गरेर उहाँहरूले पाउनुपर्ने राहत उपलब्ध गराउन हामी चाहिँ एकदम गम्भीर छौँ। जे समस्या छन् तपाईँहरू चाहिँ खुलस्त हाम्रो अगाडि ल्याएर राख्नुहोस्, जिल्ला प्रशासन कार्यालयमा आउनुहोस्।
जिल्ला प्रशासन कार्यालयमा आउनु पर्यो।
म सहायक प्रमुख जिल्ला अधिकारी त्यहाँ 3 नम्बर कोठामा बसेर काम गर्छु।
द्वन्द्व प्रभावित महिला र पुरुषमा पनि राहतमा विभेद गरेको छ भन्ने कुराको उदाहरण चाहिँ उहाँको बुवा बित्नुभयो, उहाँको आमाले चाहिँ अर्को विवाह गर्नुभयो, त्यसपछि त्यो राहत पनि रोकियो। तर श्रीमतीको मृत्यु भएको छ भने श्रीमानले राहत लिएर पनि अर्को विवाह गरिराखेका छन् नि, त्यसमा पनि त यहाँहरूले विभेद गर्नुभएको छ नि त राहत वितरण।
हामीले विभेद गर्ने कुरै आउँदैन। यदि उसको चाहिँ आमाले दोस्रो विवाह गर्यो र बच्चा छ भने हामीले त्यो बच्चालाई दिने गरेका छौँ।
हामीसँग द्वन्द्व पीडित समितिका अध्यक्ष हुनुहुन्छ भागीराम चौधरीजी। भागीरामजी, यहाँ धेरै समस्या चाहिँ द्वन्द्व प्रभावितहरूको देखियो, अहिले राहतमा पनि विभेद देखियो, त्यस्तै गरी अहिले उजुरी प्रक्रियामा नि महिलाहरूको उजुरी त्यति धेरै पुग्न सकेको रहेनछ। यहाँले के देख्नु भएको छ यसमा?
उजुरी प्रक्रियाको क्रममा सबभन्दा ठुलो कमजोरी आयोगले आफ्नो कर्मचारी खटाउन सकेन। शान्ति समितिका कर्मचारीहरू काफी सङ्क्रमणकालीन न्यायको प्रक्रिया, मापदण्ड या उसको मकसद के हो सङ्क्रमणकालीन न्यायको, त्यो विषयमा त्यति धेरै जानकार हुनुहुन्न। यस्ता केसहरू छन् जुन केसमा कारबाही हुनैपर्छ। उदाहरण, हामी यस्तो ठाउँमा छौँ जहाँ 11 वर्षीय बालिका रूपा थारूको हत्या भएको छ, यही चोकमा हत्या भएको थियो। त्यस्तो केसहरूमा आयोगले न्याय दिलाउन सक्छ कि सक्दैन?
उजुरी चाहिँ अहिले पनि जिल्ला सदरमुकाम स्थानीय शान्ति समितिसम्म पुग्नलाई महिलालाई कति सजिलो छ र अरू ठाउँमा उजुरी गर्ने प्रक्रिया यहाँ सुरु भएको छै छैन?
अब उजुरी प्रक्रियाको सवालमा महिलाहरूको साह्रै समस्या हो। महिला वृद्ध आमाहरू जो सबभन्दा धेरै पीडाको अनुभूति गरेर सुरुमा न्यायको खोजीको लागि दौडिरहेका थिए, ती आमाहरूलाई वास्तविक घटना थाहा छ, उनीहरू नै उजुरी दिन चाहन्छन्। उहाँहरूलाई एउटा भौगोलिक समस्या पनि छ र हाम्रो शान्ति समितिमा महिला कर्मचारी छैन, त्यसले पनि महिलाको सबै भावनाहरूलाई कोटलेर सबका सब कुरा लेखाउन त्यो पनि सम्भव मैले देखिरहेको छु। त्यो पनि त्यसको पनि सामना गर्दै हुनुहुन्छ। मैले नै फर्म वितरण गरेको आधारमा अरू भर्दै हुनुहुन्छ। अनि दिइसकेपछि धेरैले भर्न पनि जान्नु भएन। जुन कुरा तपाईँको स्वयं यहाँका अधिकारकर्मी या स्वयं यहाँको कानुन क्षेत्रमा काम गर्ने व्यक्ति र समाजको प्रतिष्ठित मान्छे हुँ भन्नेहरूले पनि भर्न जानेनन् के।
मल्लिकजी, बेपत्ता परिवारका सदस्यहरूको लागि जुन आयोगले उजुरीको लागि एउटा फर्म बनाएको छ नि, त्यो चाहिँ फर्म भर्नका लागि यहाँहरू जस्तै पूर्व न्यायाधीश मात्रैले सक्ने रहेछ नि त, जनताले त नसक्ने रहेछ नि त।
यसमा मेरो के अनुरोध छ भने हामीले यो फरमको ढाँचा बनाउँदाखेरि, उजुरीको ढाँचा बनाउँदाखेरि त्यसमा सकभर सबै सूचनाहरू आओस् भन्ने उद्देश्यले हामी चाहिँ राखेका छौँ। तर त भर्ने मान्छेलाई कम्पलसरी छैन, जति जानेछ त्यति मात्रै भर्दा पनि पुग्छ, सबै कुरा उल्लेख गर्ने पर्ने पनि आवश्यक चाहिँ छैन। नामसम्म उहाँले भरेर चाहिँ उजुरी दर्ता गराइदिनु भयो भने त्यसपछि हाम्रा अधिकृत र कर्मचारीहरू पीडितहरूको घर घरमा गएर अरू सूचनाहरू सङ्कलन गर्ने काम चाहिँ गर्छन्। अब
पीडकको किटान गर्नुहोस्, के के सबुत प्रमाण छन् त्यो पनि पेश गर्नुहोस् भनेर यहाँहरूले भन्नुभएको छ,
त्यो त हामीले भन्नै पर्यो नि, तर जरुरी चाहिँ छैन। यदि प्रमाण
तर जरुरी छैन भनेर फर्ममा लेखिएको छैन नि त, कसरी बुझ्ने जनताले, कहाँ गएर भन्नुभएको छ त्यो?
अब त्यो त शान्ति समितिको उहाँहरूले सचिवजीहरूलाई सबै ठाउँमा हामीले भनिरहेका छौँ, प्रचार प्रसार गरिरहेका छौँ। सम्भव भएसम्म तपाईँहरूले सूचना चाहिँ दिनुहोस् हामीलाई, सम्भव नभएको सूचना दिनु जरुरी छैन। त्यसको लागि हामी आयोग चाहिँ आफै अगाडि सक्रिय भएर त्यो सूचनाहरू सङ्कलन गर्छौँ भन्ने भनेका छौँ हामीले।
भाषा चाहिँ नेपालीमै उहाँहरूलाई जुन कम्पलसरी गर्नुभएको छ यहाँहरूले, जुन भाषा चाहिँ थारू भाषामा पनि त राख्नु पर्थ्यो यो जिल्लाको हकमा, तर धेरै महिलाहरूको यहाँ सुन्नुभयो उहाँहरूले नेपाली भाषा बुझ्नुहुन्न, अनि कसरी भर्नुहुन्छ त्यो फर्म?
अब एक किसिमले भन्ने हो भने त 100% भन्दा पनि बढी उजुरी हामी कहाँ आइसक्यो, त्यसैलाई हामीले चाहिँ सबै आइसक्यो भन्ने मान्दैनौँ हामी।
अनि 100% कसरी भयो त? यहाँ यतिका धेरै प्रभावित हुनुहुन्छ, उहाँहरूले उजुरी नै गर्नु भएको छैन, 100% भइसक्यो।
त्यही म भन्दैछु कि 100% भन्दा बढी नै उजुरी आए पनि हामीले सबै उजुरी आइसक्यो भने त्यो कुरा स्वीकार गरेका चाहिँ छैनौँ। यदि यो महिनाभित्र सबै उजुरी आइसकेन भने यसपछि पनि म्याद बढाउने उसमा छौँ।
अहिले कतिवटा उजुरी आयो भन्नुहोस् त बेपत्तामा?
र भाष बेपत्तामा होइन 1400 भन्दा पनि बढी आइसक्यो उजुरी।
भनेपछि शान्ति मन्त्रालयले जुन बेपत्ताको सङ्ख्या निकालेको छ 1500, भनेको यहाँहरूको त करिब करिब पुगिसकेको रहेछ।
हजुर, 1523, तर त्यही पर्याप्त चाहिँ होइन। अब अहिले यहीँ कतिपय अब पीडितहरूको कुरा सुन्नु हो, हामी पनि उहाँको कुरासँग सहमत छौँ, बुझिया पनि छौँ। कुन कुन सेक्टरबाट आएको छैन त्यो कुरा पनि हाम्रो नोटिसमा आइसकेको छ।
अनि यो जेठ मसान्तभित्र चाहिँ नेपालभरिमा बेपत्ता परिवार द्वन्द्व प्रभावित व्यक्तिहरूले यो फर्म भरिसक्लान्?
भरेन भने फेरि हामी थप्छौँ म्याद, उहाँहरूको यतिकैमा म्याद जाने चाहिँ होइन। यदि भाषागत कहीँ समस्या हुन्छ भने त्यसको पनि निराकरण हामी गर्छौँ, त्यस्तो भाषा जान्ने व्यक्ति पठाएर पनि फारम सङ्कलन गर्छौँ। हजुर
यहाँ आफै पनि भिन्न भाषाको समुदायबाट आउनु भएको छ भने भाषाको समस्या छ भन्ने कुरा यहाँहरूलाई जानकारी थिएन?
हजुर, त्यो जानकारी भएरै त उहाँहरूको सहयोग लिएको हो नि भाषा बुझाउनलाई। यतिले पनि पुगेन भने
नेपालभरिमा यस्ता कतिजना भागीरामजीहरू हुनुहुन्छ जस सहयोग गर्नलाई?
धेरै ठाउँमा गरिराख्नु भएको छ हामीले, त्यस्तो ठाउँ ठाउँमा हामीले पाएछौँ।
द्वन्द्वकालमा जो चाहिँ बेपत्तै हुनुहुन्छ त्यो चाहिँ 1500को हाराहारीमा भयो। केही समय बेपत्ता परिएका परिवार पनि द्वन्द्वबाट प्रभावित हुनुहुन्थ्यो त्यति बेला, र उनीहरूलाई उजुरी प्रक्रियामा ल्याउनका लागि यहाँहरूले कसरी अगाडि बढाउनु भएको छ? अहिले त बेपत्ताको सङ्ख्या मात्रै छ।
त्यस्ताको पनि उजुरी हामीले लिइरहेको छौँ। उजुरी लिने कुरामा कुनै पनि आयोगले अर्को सत्यनिरूपणले पनि कन्जुसाइ गरेको चाहिँ छैन। जस्तो सुकै उजुरी पनि आयो भने हामी दर्ता गर्छौँ भनेर पठाउँछौँ।
अनि यो बेपत्ता पारिएका आश्रित महिलाका सुनवाईको क्रममा यहाँहरूले कस्तो प्राथमिकता दिनुभएको छ त?
के छ भने उजुरीको चरणमा अरू विशेष कुरोको आवश्यकता पर्दैन, त्यहाँ त खालि दर्ता गराउने त हो नि, त्योभन्दा बढी त केही गर्नु पर्दैन। त्यसपछिको प्रक्रिया अनुसन्धानको प्रक्रिया सुरु हुन्छ, त्यसमा चाहिँ त्यो महिलाको सहभागिता आवश्यक हुन्छ। त्यसको लागि केन्द्रबाट हामीले घर घरमा मान्छे पठाएर कुन ठाउँमा आवश्यकता पर्छ महिलैबाट अनुसन्धान प्रक्रिया अगाडि बढाउने विचार गरेका छौँ।
हजुर मञ्चलाजी, यो यहाँ अघि प्रश्न पनि उठ्यो, द्वन्द्वका पक्षहरू सहभागी शान्ति समिति मार्फतै यहाँहरूले उजुरी प्रक्रिया अगाडि बढाउनु भएको छ, अनि महिलाहरू कसरी निर्धक्कसँग त्यो उजुरी प्रक्रियामा जान्छन्?
23 जनाको शान्ति समिति हुन्छ, त्यसमा विभिन्न दलका पनि व्यक्तिहरू हुनुहुन्छ भनी हाम्रो पनि नोटिसमा आएको हुनाले हामीले के गर्यो भने त्यसका लागि खालि शान्ति समितिका सचिव र कम्प्युटर अपरेटरलाई मात्रै ट्रेनिङ दियौँ र उहाँहरू मार्फत नै उजुरी हामीले सङ्कलन गरिरहेका छौँ। र यसका लागि उहाँहरूलाई हामीले जुन प्रशिक्षण दिएको थियो, जस्तै अहिले यहाँ कुरा आयो सङ्क्रमणकालीन न्यायको, उहाँहरूलाई ज्ञान भएन, तर म आफ्नै पनि क्लास लिएको थिएँ उहाँहरूको सङ्क्रमणकालीन न्यायको विषयमा, साथै महिलाहरूसँग कसरी व्यवहार गर्ने, पीडितसँग कस्तो व्यवहार गर्ने भन्ने विषयमा पनि हामीले उहाँहरूलाई 2 दिने प्रशिक्षण दिएका थियौँ काठमाडौँमा बोलाएर। कहीँ पनि यस्तो आएको छैन कि हामीलाई महिला मैत्री व्यवहार भएन। अब
अनि यहाँ त सुनिहाल्नुभयो नि महिला मैत्री व्यवहार, यहाँहरूले कसरी सचिव मार्फत महिला मैत्री व्यवहार छ भनेर त सबै द्वन्द्व पीडितहरू त्यहाँ आए भन्ने कुरा त आयोगले त्यसैमा विश्वास लिएर बस्नु भएन।
त्यसमा हामी विश्वास पनि ल्याएको छैनौँ र हामी त्यसका लागि त महिला अधिकृतलाई हामीले परिपत्र पनि गरिसकेका छौँ, जुन वैशाख 16 गते नै त्यहाँबाट पत्राचार भइसकेको छ।
त्यो आउँदैछ काठमाडौँबाट बर्दियासम्म।
अब होइन, अब यो जिल्लामा किन आएन मलाई अहिले पनि अचम्म लाग्छ यो सुनेर, किनभने योभन्दा अगाडि म अनुगमनको क्रममा धादिङ जिल्लाकै उदाहरण दिन चाहन्छु, त्यहाँ पनि यस्तो रिपोर्ट आयो र तुरन्तै त्यहाँको महिला विकास अधिकृत गएर पत्ता लगाउनु भयो र भन्नुभयो होइन पत्र आइसकेको छ। उहाँहरूलाई किन भएन यो नोटिस चाहिँ अब सायद प्रमुख जिल्ला अधिकारीलाई पनि थाहा होला र किन भएन यसमा चाहिँ हामी जानकारी लिन्छौँ र आयोगको ध्यान आकर्षण भएको छ।
उजुरी गर्दा र नगर्दा के फरक पर्छ भन्ने कुरा उहाँलाई पनि थाहा छैन, कसरी विश्वास दिलाउनुहुन्छ त?
निश्चय पनि मैले पहिला पनि भने अब यो आयोग भनेको बिल्कुलै नयाँ किसिमको आयोग हो र यसमा तुरन्तै 100% तपाईँहरूले विश्वासै गर्नुहुन्छ भन्ने होइन, तर यो आयोग भनेको तपाईँहरूको लागि अन्तिम संयन्त्र हो। यसपछि अब नेपालमा यस्तो अन्तिम संयन्त्र भनौँ उच्चस्तरीय आयोग गठन हुनेवाला छैन। त्यसैले मैले के भने तपाईँहरूलाई विनम्र अनुरोध के गरेँ भने तपाईँहरू पीडित हुनुहुन्छ भने वैधानिकता प्रदान गर्ने पनि यही आयोग हो र हामी जुन प्रतिवेदन बुझाउँछौँ नेपाल सरकार समक्ष अन्तिम प्रतिवेदन, त्यसमा यदि तपाईँहरूको नाम उल्लेख भएन भने तपाईँहरू छुट्नुहुन्छ। तपाईँहरू चाहिँ यो प्रक्रियाबाट नछुट्नुहोस् भन्ने मेरो अपिल हो र आयोगको यही अपिल हो।
मञ्चलाजी, यो विविध कारणले अघि यहाँ पनि सुन्नुभयो, एकजना महिलाले उहाँको श्रीमान बेपत्ता हुनुभएको, तर सम्पत्ति उहाँको नाममा भोगचलन गर्न नपाएकै कारणले उहाँले मृत्यु दर्तामा चाहिँ उहाँको श्रीमानको नाम लेखाउनु भएको छ।
तर हजुर
अब यो उहाँ जस्ता मान्छेले मृत्यु दर्तामा फारम भर्ने हो कि बेपत्तामा गर्ने हो, अनि उहाँहरूलाई कसरी न्याय दिलाउनुहुन्छ यहाँहरूले?
होइन, यस्ता किसिमका धेरै समस्याहरू आए विभिन्न जिल्लाको अनुगमन गर्दा म आफै पनि गरेँ, तर उहाँहरूले दुवैमा जुनमा खुसी लाग्छ तपाईँ दिनुहोस्, हामीले त्यो कर्क हामी गर्दैनौँ त्यसमा, र जुन आउँछ त्यो अनुसार हामी छानबिन गर्ने, जसरी अन्यको गर्छौँ त्यसरी नै उहाँहरूको गर्छौँ।
छानबिन कसरी गर्नुहुन्छ यहाँहरूले? यो उजुरी दर्ता रजिस्ट्रेसनमा जसले पनि हेर्न पाउने, अघि पनि यहाँ आयो, स्थानीय रूपमा चाहिँ प्रमुख जिल्ला अधिकारीले पनि हेर्न पाउने, त्यहाँको प्रहरी प्रमुखले पनि हेर्न पाउने, अनि गोपनीयताको हकको कसरी सुनिश्चित गर्नुहुन्छ त? ऐन र नियमावली विरुद्ध भयो नि त यो त, गोपनीयताको हक त भङ्ग भयो नि।
यो अत्यन्तै गम्भीर प्रश्न उठाउनु भएको छ तपाईँले। हामीले यसका लागि शान्ति समितिलाई बारम्बार खबर गरिसकेका छौँ र हाम्रो ध्यान पनि आकर्षण भइसकेको छ। जस्तै यहाँ आयो विभिन्न प्रहरीबाट अथवा सेनाबाट, यो वैशाख 9 गते भएको थियो मध्यपश्चिमाञ्चलका केही जिल्लाहरूमा, हाम्रो तुरन्तै हाम्रो ध्यान आकर्षण भयो, यहाँबाट जब यो गयो यस किसिमका सूचना र हामीले माथि केन्द्रमा ती निकायहरूलाई सचेत गरिसकेका छौँ र मलाई जहाँसम्म लाग्छ वैशाख 10 गतेपछि यस्तो किसिमको तपाईँहरूले यो भनौँ उजुरी प्रक्रियामा प्रहरी अथवा सेनाको कुनै प्रकारको निगरानी अथवा उहाँहरूले विवरण मागेको मलाई लाग्छ घटना घटेको छैन वैशाख 10 गतेपछि।
हजुर, महिला मैत्री छैन भन्ने कुरा त यहाँले पनि सुन्नुभयो। अहिले पनि बेपत्ता र शहीदको पतिले अर्को विवाह गर्दा राहत पाउने, तर अर्को विवाह गरेकी पीडित महिलाको हकमा चाहिँ राहत नपाउने अवस्था त यहाँकै अगाडि सुन्नुभयो नि यहाँले।
निश्चय पनि यो प्रश्न तपाईँले जुन उठाउनुभयो विभिन्न जिल्लाहरूमा उठेका छन् र मैले पनि यो प्रश्न उठाएकी थिएँ जब आयोगमा शपथ लिएँ।
अहिले पनि विवाह गरेकै आधारमा पनि त राहत वितरणमा त विभेद भयो भने संविधानले दिएको अधिकारको पनि त यहाँहरूले पनि हटाउन सक्नु पर्ने, त्यो पनि त विभेदकारी भयो नि त आयोगमै।
ग्यारेन्टी होइन, राहत वितरणमा जुन विभेद भयो, जे चलखेल भयो, राजनीतिक हस्तक्षेप भयो, त्यो कुरा आयोगको नोटिसमा पनि आएको छ र आयोगले 2072 माघ 24 गते जुन अन्तरिम प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ त्यसमा ती सबै कुराहरू हामीले उल्लेख गरेका छौँ।
विभेद हुँदैन भनेर यहाँले कसरी ग्यारेन्टी गर्नुहुन्छ र अब चाहिँ विभेद नहुनका लागि पनि यहाँको के पहल हुन्छ?
र होइन, यसको लागि अब महिला मैत्री कसरी हामीले परिपूरण सिफारिस गर्ने, यसका लागि पनि आयोगको ध्यान आकर्षण भएको छ।
हजुर बसन्तजी, यौन हिंसाका घटनाका पीडितहरूले उजुरी दिँदाखेरि कसले बलात्कार गर्यो, कति बेला गर्यो, कहाँ गर्यो भनेर भन्न सक्छन् त्यहाँ?
त्यही त यही समस्या छ। जस्तो बाँकेमा हुनुहुन्छ, बर्दियामा हुनुहुन्छ, रुकुम, रोल्पा, यो धेरै पीडितहरू हुनुहुन्छ जसले द्वन्द्वकालमा चाहिँ पीडा, यौन हिंसाको पीडा खेप्नुभयो। तर विडम्बना हेर्नु न, अहिलेसम्म पनि अन्तरिम राहतमा पनि उहाँहरूलाई समावेश गराइएको छैन। कति दर्दनाक छ। र नेपाल सरकारले युएनको 1325 1820मा पीडितहरूलाई न्याय दिन्छौँ, अन्तरिम राहत दिलाउँछौँ भनेर राष्ट्र कार्ययोजना बनाएको छ। खै त उहाँहरूलाई चाहिँ अन्तरिम राहत दिएको खै? उजुरी दर्ता प्रक्रियामा पनि महिला र बालबालिकाको विशेष गोपनीयता कायम राखेर विशेष व्यवस्था गरिनेछ भन्नुभएको छ। अहिलेसम्म पनि महिला कर्मचारी सबै क्षेत्रमा छैन। उहाँहरूले चाहिँ आफ्नो पीडाहरू भन्न सक्ने, सहजै भन्न सक्ने अवस्था छैन। यो अब उहाँहरूले यो कम अवधिमा कसरी उहाँहरूलाई न्यायको प्रक्रियामा ल्याउने? कतिपय त गोपनीयताको कारणले कति पीडितहरूले लुकेर अन्य समस्या देखाएर उपचार गराइरहनु भएको छ। महिलाहरू भन्न सक्ने अवस्था छैन, कतिपयको घरबार भइसकेको छ। भनेपछि त्यो प्रक्रियामा विशेष व्यवस्था गर्ने कि नगर्ने अहिलेसम्म को
एउटा गोपनीयताको सम्मान गर्नका लागि छुट्टै उजुरी दिने व्यवस्था पनि गर्न सकेका छैन आयोगले।
व्यवस्था गर्न सकेका छैन। त्यो हुनुपर्थ्यो। महिला मात्रै हुन्छ
सबैजना त्यो शान्ति समितिको सार्वजनिक अफिसमै जानु पर्यो।
जानुपर्छ। ऐ भनिहाल्नु भने छरलल छ त्यहाँ पीडकको नाम के घटना हो। अब कतिपय जिल्लामा रुकुममा, सुर्खेतमा, कतिपय जिल्लामा त चाहिँ मोनिटरिङ गरेको कसको विरुद्ध के के कसरी उजुरी आयो भनेर कति त सार्वजनिक पत्रपत्रिकामा पनि आइरहेछ नि त। गोपनीयता कसरी कायम रह्यो भनेर त हामी त्यसबाट पनि हेर्न सकिन्छ।
हजुर, हामीसँग शान्ति समितिका सचिव पनि हुनुहुन्छ उमेश कुमार गुप्ताजी। धेरै प्रश्न उठ्यो शान्ति समितिमा धेरै उजुरी गर्न महिलाहरू नि आउँदैनन्, महिलाहरूलाई आउनका लागि यहाँले कस्तो वातावरण बनाउनु भएको छ त?
उहाँहरूको सजिलो हुनको लागि हामी चाहिँ हेल्पिङ डेस्क नै खडा गरिरहेछौँ। ठाउँ ठाउँ हामी बर्दिया जिल्लामा चाहिँ 5 ठाउँमा हेल्पिङ डेस्क खडा गरेका छौँ अहिलेसम्म।
कहाँ कहाँ छ त्यो?
यो चाहिँ हामीले चाहिँ पाताबारको जनकनगरमा, एउटा खैरी चन्दनपुर, भोरी गाउँ, बाँसगढी अनि बानियाबार हामीले चाहिँ यी ठाउँहरूमा चाहिँ सङ्कलन गरिसकेछौँ। हाम्रो चाहिँ कोअर्डिनेसनमा द्वन्द्व पीडित समितिले चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ यो काममा। अनि चाहिँ हाम्रो अफिसियल कामहरूमा चाहिँ गोपनीयता एकदम कायम छ। त्यस्तो कुनै पनि प्रकारको त्यस्तो जुन गोपनीयता भङ्ग हुने काम भएको छैन।
कतिजना महिला हुनुहुन्छ त समितिमा?
समितिमा शान्ति समितिको महिलाहरू चाहिँ हाम्रो कोरम लगभग 7 जना पुगेको छ, तर यो उजुरी सङ्कलन कार्यमा चाहिँ उहाँहरूसँग केही रिलेटेड छैन यसमा।
महिलाहरू नै हुनुहुन्न।
हजुर हजुर, पुरुष मात्रै हामी।
अहिले यौन हिंसा र बलात्कारका कतिवटा मुद्दा, कतिवटा उजुरी आएका छन् त समितिमा?
यो शान्ति समितिमा लगभग हाराहारीमा 4वटा मुद्दा आछन्। सामान्य जानकारी लिन्छौँ, उहाँसँग डिपली गएर त्यो कुराहरू हामी बुझ्दैनौँ, किनभने उहाँले भन्न पनि अडमन हुन्छ। उहाँ चाहिँ यसलाई सामान्य जानकारी लिएर चाहिँ उसमा चाहिँ उजुरीमा चाहिँ उहाँको नाम ठेगाना सबै गोप्य राख्दैन भनेर चाहिँ हामी फर्ममा त्यो उल्लेख गरिदिन्छौँ। त्यसपछि चाहिँ त्यो फर्म चाहिँ उहाँको अगाडि पढेर सुनाएर उहाँको दसगत खाम तत्काल उहाँको अगाडि खामबन्दी गरेर चाहिँ हामी चाहिँ पठाइन्छौँ।
म बिना चौधरी, पाताबार वडा नम्बर 6। मेरो चाहिँ बुवाको हत्या भएको 2059 साल भदौ 25 गतेको दिन। मेरो मम्मी नै भर्न मान्नु भएन, किन भनेपछि सन्चो भएको घाउ चाहिँ फेरि कोतल्नु पर्ने अवस्था चाहिँ भयो भन्दाखेरि पुरै डिटेल रूपमा भन्नुपर्छ। हत्या भएको बेलामा चाहिँ
तपाईँको मम्मीले पनि उजुरी गर्नुभएको छैन?
गर्नु भएको छैन मेरो मम्मीले नि। तर मैले भर्नुपर्छ मम्मी यस्तो यस्तो सम्झाउँदाखेरि चाहिँ म भर्दिनँ त्यस्तो भन्नुहुन्छ। त्यही भएर के कसरी गर्ने, अब उजुरी गर्नु पर्ला नपर्ला, त्यस्तै युवाहरू भए।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
त्यति बेला यस्तै 5-6 वर्षको नै थिएँ होला, म 2 क्लासमा पढ्थेँ।
अनि तपाईँको पढाइको लागि राज्यले
बुवा पढाइ राज्यको लागिबाट केही पनि सुविधा पाएको छैन। मैले स्कलरसिपको लागि नै क्याम्पसमा नि मैले प्रमाणपत्रहरू सबै बुझाएँ, तर अझसम्म पाइएको छैन।
नमस्ते, मेरो नाम इन्द्रानी चौधरी हो। म न्यौलापुर गाविसबाट आएको। अनि म बेपत्ता परिवार।
को बेपत्ता हुनुभयो?
मेरो श्रीमान रात बेपत्तामा बुझ्छु, अनि त्यो मृतकमा रहेछ मेरो।
राहत चाहिँ तपाईँले बेपत्ताबाट लिनुभएको छ, तपाईँको श्रीमानको नाम चाहिँ मृतकमा छ, कसरी त्यस्तो भयो?
हजुर हजुर, गाविसमा त्यस्तै नै गराइदिएछन्, त्यही भएर प्रशासनमा अब अहिले बेपत्तैमा गरिसकेको छु, बेपत्तामा।
अहिले उजुरी गर्नुभयो कि भएन? कुनमा उजुरी गर्नुभयो?
मेरो नाम विष्णु नेपाली, म दलित महिला उत्थान सङ्घमा काम गर्छु। सत्य निरूपण तथा मेलमिलाप आयोगले जुन उजुरी माग गरेको छ त्यो कुराहरूमा चाहिँ यो सानोसिटी तारताल नगरपालिकाको वार्ड नम्बर 7 मा त्यहाँ अहिले पनि 9 घर परिवार यस्तो हुनुहुन्छ, एकदमै धेरै कुटपिट को कारणले गर्दाखेरि 9 घरको 9 जना मृतक हुनुभएको छ। कुनै 2 महिनापछि मर्नु भएको छ, कुनै 4 महिनापछि, कुनै 6 महिनापछि त्यसरी मर्नु भएको छ। उहाँहरूको बस्ती नै छ एकै ठाउँमा। त्यसै गरेर हामीले यो कालिका गाविसको टेसनपुर भन्ने फाँटामा पनि त्यहाँ पनि हामीले 10 जना भेटाएको छौँ। त्यो 10 जना कुटपिट भएर अहिले पनि उहाँहरू उठ्न सक्नुहुन्न, अहिले पनि एकदमै धेरै घाइते हुनुहुन्छ। उहाँहरूले पनि हामीले चाहिँ यो उजुरी माग गरेको, यो उजुरी गर्नुपर्छ, असार 2 गतेसम्म चाहिँ यसको म्याद छ भन्ने कुरा अझै पनि थाहा पाउनु भएको छैन। मैले चाहिँ यहाँहरू सबैजनालाई त्यो सूचनाको प्रक्रिया के हो, कसरी चाहिँ उहाँहरूलाई न्याय दिलाउन सकिन्छ।
हस्
नमस्कार, म एकमाया विश्वकर्मा, द्वन्द्व पीडित तथा एकल महिला सञ्जाल बाँकेको अध्यक्ष हो। म आफै पीडित हो। मेरो श्रीमान नेपाल प्रहरीमा 2057 चैतको 24 गतेको घटनामा मारिएको। बेपत्ताका अध्यक्षज्यूले भन्नुभएको सबै त्यो फारममा भर्न पर्दैन रे, नाम र ठेगाना लेखिदिए पुग्छ भन्ने खालको कुरा गर्नुभयो। अनि त्यसरी लेखिरहँदाखेरि प्रमाण कहाँबाट जुटाउन सकिन्छ र त्यो पीडितले त्यो पीडा बोकिरहेको पीडितले चाहिँ त्यो पीडा अन्तर्गत रहेर उसले न्याय पाएको महसुस हुन्छ कि हुँदैन? र यो आयोगले खास गरिकन पीडितहरूको घर घरमा गएर उजुरी लिनुपर्ने हो।
म पूर्व जनमुक्ति सेनाको एउटा सदस्य। द्वन्द्व पीडितहरूको लागि एउटा जो आयोग बनेको छ, यो आयोगलाई म एउटा क्वेसन के गर्न चाहन्छु भने समाजमा यौन हिंसामा परेको महिलाहरूलाई पनि यसले समेटेको छैन। वास्तविक घाइते र अपाङ्गहरूले त्यो राहत नपाएको म यहाँ गुनासो गर्दछु।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम दयाराम नेउपाने। द्वन्द्व बेला घाइते भइसकेपछि राहत पाउने कि नपाउने, यो क्वेसन मेरो।
म बेपत्ता परिवार, मेरो नाम घनश्याम सापकोटा, सोह्र 2, मेरो घर जगतियामा हो, यही ठाउँमा हो।
को बेपत्ता हुनुहुन्छ?
मेरो छोरी बेपत्ता हो, 2059 साल असार 27 गते। अहिलेसम्म छोरीको लास सास पनि केही थाहा छैन। अब आयोगका कुरा यिनी उजुरी गरियो, उजुरी त कति गरियो कति गरियो, उजुरी गरेर पनि थाकियो हेर्नुहोस्।
उजुरी गर्नुभएको छैन अहिले?
नमस्कार, म भावुक योगी, नेपाल पत्रकार महासङ्घ बर्दिया उपाध्यक्ष। अहिलेसम्म बेपत्ता परिवारको त्यो आयोग नबनिरहेको अवस्थामा अहिले आयोग बनेपछि केही एउटा आशा त पलाएको छ नै। र यो कतिपय महिला दिदीबहिनीहरू उहाँ जानु भएको छ, त्यहाँ भर्नुपर्ने के हो भन्ने थाहा छैन, के आशयले आउनु भएको छ भन्नुपर्दा मेरो छोराछोरी अहिले 18 वर्ष पुगिसक्यो, उसलाई उच्च शिक्षा पढ्नुपर्ने व्यवस्था गरिदिन्छ कि सास छ भन्ने आश त छैन, तर अब छोराछोरीलाई कसरी हुन्छ रोजगार र उच्च शिक्षाको व्यवस्था गरिदिनु पर्यो भन्ने उहाँहरूको माग छ। अहिले कतिपय ठाउँमा जानुभयो भने बेपत्ता र मृतकका परिवारका छोराछोरीहरू एकदम न्यून सङ्ख्यामा मात्र अध्ययन गरिरहेछन्, नत्र बाँकी सबै चाहिँ बाहिरतिर छिमेकी देश भारततिर र काठमाडौँतिर पलायन भएको अवस्था छ। उनीहरू शिक्षाबाट वञ्चित छन्।
म टोपबहादुर खड्का। बर्दियाको केसमा महिला विकास शाखामा एकजना सरकारी अधिकारी छैन महिला, त्यहाँ लगेर एउटा फोनको भरमा शान्ति समितिमा काज सरुवा गर्न सक्दैन आयोगले। यहाँबाट टिपोट गर्ने एक्सन फङ्सनमा जानु पर्यो। आयोगले त भइरहेका कर्मचारीलाई मोबिलाइज गर्ने, सरकारको रासन पानी, सरकारको चाहिँ कर खाइसकेको कर्मचारीलाई कनेक्टिङ गर्यो भने पनि यो त कुनै बजेट चाहिने विषय होइन, रातो किताबमा लेखिने विषय होइन। यो कुरा चाहिँ जानु पर्यो। नम्बर 2, सुरक्षाको कुरा आछ। सुरक्षाको कुरो गर्दा सबैभन्दा सुरक्षा तपाईँहरूलाई पुलिस दिएर सुरक्षा हुँदैन है। सुरक्षा भनेको मोबिलिटी बढाउने हो, नागरिक समाजको मोबिलिटी, मानव अधिकार आयोगको मोबिलिटी, आयोगको मोबिलिटी, पत्रकारहरूको मोबिलिटी। यो मोबिलिटी जति सक्यो उति हामीले चाहिँ अगाडि बढाउँ। त्यो मोबिलिटी बढाउन बित्तिकै तपाईँको कन्फिडेन्स फिल हुन्छ, तपाईँले कुरा गर्नुहुन्छ। बर्दियामा 6-7 ठाउँमा मोबाइल एउटा चाहिँ क्याम्प राखेर यति दर्ता भएको उजुरी। धन्यवाद।
हामीसँग इन्सेकका प्रतिनिधि पनि हुनुहुन्छ मानबहादुर चौधरीजी। यो समस्या चाहिँ धेरै आयो। अब महिलाहरू उजुरी प्रक्रियामा र न्यायको पहुँचसम्म पुग्नलाई आयोगले के गर्नुपर्छ र नागरिक समाजको के भूमिका हुन्छ यसमा?
पीडित मैत्री भएन, त्योभित्र पनि महिला मैत्री भएन, महिला मैत्रीभित्र पनि यौन हिंसामा परेका महिलाहरू जो हुनुहुन्छ त्यो मैत्री भएन भन्ने कुरा चाहिँ मुख्य कुरो हो। र कृपया महिलामुखी, भाषामुखी र विशेष गरेर यौन हिंसामा परेका महिलाहरू हुन्छ, उहाँहरूको कुरालाई कसरी नजिकबाट यहाँहरूले खोतल्न सक्नुहुन्छ, न्यायको प्रक्रिया त्यसरी नै सशक्त हुनेछ भन्ने मलाई लाग्छ।
बसन्तजी, अन्त्यमा धेरै समस्या यहाँ उठेका छन्। तपाईँ एउटा कानुन व्यवसायी, अधिकारको क्षेत्रमा लड्दै पनि आउनुभएको छ। अब यो समस्याको समाधान गर्नका लागि आयोगले के गर्नुपर्छ? अहिले जस्तै बेपत्तामा जेठ मसान्तसम्म र सत्यनिरूपणमा असार 2 सम्म उजुरी दिने समय तोकिएको छ र अहिले पनि जो धेरै प्रभावित हुन् तीबाट उजुरी आएका छैनन् भन्ने कुरा यहाँ सुनिहालियो। अब पीडितलाई, प्रभावितलाई र न्यायको पहुँचसम्म पुर्याउन के गर्नुपर्छ?
सबै पीडितहरूले उजुर गर्न सक्ने वातावरणको सिर्जना गर्नुपर्छ। त्यो भनेको सबैसँग सूचना पुग्नु पर्यो, सबैले फारम भर्न सक्ने वातावरणको सिर्जना गर्नु पर्यो, त्यसमा सबै निकायको सहयोग र समन्वयकारी भूमिका हुनु पर्यो, त्यसमा चाहिँ लैङ्गिक मैत्री वातावरण पनि तयार पार्न पर्यो। त्यस्तै गरी
यो समय पर्याप्त छ? अहिले जति समय आयोगले तोकेको छ, धेरै महिलाहरूको त उजुरी नै पुगेका छैनन्।
अहिले जस्तो समय पनि हजुर
अनि उजुरीदेखि सुनवाईदेखि न्याय दिलाउनेसम्म प्रक्रियामा महिलालाई पुर्याउन के गर्नुपर्छ?
निश्चय नै यो अपर्याप्त छ। अहिले मैले पनि उल्लेख गरेँ, अहिले 20% मात्रै उजुरी परेको छ। हेर्दाखेरि टोटल अन्तरिम राहत लिएको व्यक्तिहरूको लागि तथ्याङ्क हेर्दाखेरि मात्रै पनि भनेपछि अहिले यो उजुरीलाई बढाउनु पर्यो। अहिले शान्ति समिति मार्फत उजुरी लिने, त्यहाँ महिलाहरू कर्मचारी नहुने अनि अपाङ्ग, दलित पीडितले चाहिँ आफ्नो अधिकारबाट सत्य, न्याय र परिपूर्ण प्राप्त गर्ने जुन पीडितको अधिकार छ त्योबाट कोही पनि वञ्चित नहोस् भन्ने दृष्टिकोणबाट आयोग अगाडि बढ्नुपर्छ। त्यसका लागि कर्मचारी, स्रोत साधन, अब बर्दियामा यत्रो धेरै बेपत्ता हुनुहुन्छ, हत्या भएको छ भनेपछि शव उत्खनन गर्नुपर्नेछ, DNA परीक्षण गर्नुपर्नेछ, कति दक्ष जनशक्तिहरू चाहिन्छ। अहिलेसम्म आयोगले कर्मचारी पाएको छैन, भएको पनि बाहिर गइरहनु भएको छ भनेपछि स्रोत साधन, दक्ष जनशक्ति र आयोगको क्षेत्र जिल्लासम्म संरचना कसरी बनाउने भन्ने कार्ययोजना आयोगले तत्कालै ल्याउनुपर्छ। त्यस्तै गरेर यो बेपत्ताका परिवारलाई जुन सम्पत्ति हस्तान्तरणको कुरा थुप्रै कुराहरू छ होइन, त्यो कानुनमा बल्झेको, उहाँलाई राज्यले बेपत्ता भएको स्थिति सार्वजनिक भएको अवस्थामा एउटा होला, तर उहाँहरूले पेसा व्यवसाय सम्पत्ति हस्तान्तरण गर्न सकिरहनु भएको छैन, महिला हुनुहुन्छ नि
धेरै त महिलाहरू त त्यसमा पीडित हुनुहुन्छ। श्रीमानको नाममा रहेको सम्पत्ति ब्याङ्क खाता समेत श्रीमतीको नाममा नआउँदा उहाँहरूले अहिले पनि त्यो भोगचलन गर्न पाउनु भएको छैन, बालबच्चाको उहाँहरूले पालन पोषण गर्न पाउनु भएको छैन।
भनेपछि भएको छैन भनेपछि त्यो समस्या त फुकाउनु पर्यो नि, आयोगले त्यसमा त सहयोगी भूमिका खेल्नु पर्यो। त्यस कारणले यो कुरामा सहयोगी बन्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर मञ्चलाजी, अन्त्यमा आयोगतिर अझ बढी सत्यनिरूपण आयोगतिर जनताका धेरै उजुरीहरू परेका छन् र यहाँ के आश्वस्त पार्न सक्नुहुन्छ त उहाँहरूलाई न्याय दिलाउनका लागि? यहाँहरूको महिला मैत्री पनि ऐन र नियमावली र आचार संहितामा मात्र रहेछ नि त, व्यवहारमा त रहेनछ नि त।
अब उहाँ महिला अधिकृतले जुन भन्नुभएको छ त्यसलाई मेरो ध्यान आकर्षण भएको छ र तुरन्तै सिडिओ साहबलाई या सहायक सिडिओ साहब हुनुहुन्छ उहाँ
सबै नेपालभरिका महिला विकास कार्यालयलाई भनिदिनुहोस् न, उहाँहरूले पनि उजुरी लिन पाउनुहुन्छ, उहाँहरूको पनि यो क्षेत्राधिकार पर्छ भनेर।
त्यो क्षेत्राधिकारको लागि हामीले परिपत्र नै गरिसकेका छौँ र उहाँहरूलाई के भन्छु भने चुरोटको बट्टामा पनि तपाईँहरूले यदि लेखेर दिनुहुन्छ भने त्यो उजुरी पनि आयोगले लिन्छ, त्यो पनि तपाईँहरूको वैधानिक हुन्छ। र तपाईँहरूलाई जहाँ सहज हुन्छ कुनै जिल्ला यदि बर्दियाको हुनुहुन्छ भने बाँकेबाट पनि उजुरी दिन सक्नुहुन्छ। जहाँसम्म भाषाको सवाल छ, निश्चय पनि हामीले अर्थात् आयोगले विभिन्न भाषामा यसको प्रचार प्रसार गर्ने हामीले सोचेका थियौँ, तर हामीसँग समय अभाव भयो र त्यो अनुसारको हामीले बजेट पनि पाएनौँ। जहाँसम्म कानुनको कुरो उठ्यो, निश्चय पनि केही कानुनी प्रावधानहरू जुन त्रुटिपूर्ण छन्, जो आयोगको पनि त्यसमा ध्यान आकर्षण भएको छ र 8वटा बुँदामा हामीले के भनेका छौँ नेपाल सरकारलाई।
एकैछिन म यहाँलाई रोक्छु। ऐनमा क्षमता नै दिन नमिल्ने भनिएका बलात्कार र यौनजन्य हिंसाका घटनामा 35 दिनको हदम्याद तोकिएको छ।
हजुर,
यसबाट त गम्भीर प्रकारको अपराधको शिकार महिलाले कसरी न्याय पाउँछन् त?
निश्चय नै यसमा म महिला भएको हुनाले मेरो झन् ध्यान आकर्षण भएको छ र यसका लागि हामीले नेपाल सरकारलाई ध्यान आकर्षण गराएका छौँ। 8वटा बुँदामा हामीले के भनेका छौँ, सङ्क्रमणकालीन न्यायमा यस्तो किसिमको घटनाहरूमा हदम्यादको व्यवस्था हुनु हुँदैन है भनेर हामीले लेखेर दिएका छौँ।
तर मुद्दाकै हदम्यादको कुरा पनि त सर्वोच्चले 2070 सालमा हदम्याद नराख्नका लागि आदेश दिएको थियो। 71 सालमा बनेको ऐनमा पनि हदम्याद नराख्नका लागि ऐन बनेन भनेपछि तपाईँहरूले कसरी न्याय दिलाउनुहुन्छ त?
त्यही त भने हामीले सङ्क्रमणकालीन न्यायको लागि कमसेकम यस्तो हदम्याद नलाग्नुहोस् भनेर हामीले लेखेर पठाइसकेका छौँ। जुन 8वटा बुँदा हामीले लेखेका छौँ त्यसमा यो कुरा पनि उल्लेख गरेका छौँ। जहाँसम्म बलात्कार र यौनजन्य हिंसाको सवाल छ, निश्चय पनि बलात्कार र यौनजन्य हिंसाका पीडितहरूले अहिलेसम्म राहत पनि पाउनु भएको छैन। त्यसैले आयोग जब अनुसन्धानको क्रममा अगाडि बढ्छ, सबभन्दा पहिला हाम्रो प्रथम प्राथमिकता बलात्कार र यौनजन्य हिंसाको सवाल।
यो आयोगको काम केवल अपराध शास्त्रलाई जन्म दिने होइन, मेलमिलापको लागि पनि पहल गर्ने हो। यी र यस्ता आयोगहरूले
अब द्वन्द्व पीडित महिलालाई छिटो छरितो उचित न्याय दिलाउनका लागि यहाँको के भूमिका हुन्छ र महिला मैत्री उजुरी प्रक्रियादेखि सुनवाईसम्म यहाँले कसरी प्रतिबद्धता जनाउनुहुन्छ महिला मैत्री बनाउन?
उहाँहरूको छानबिन गर्दा हामी विशेष किसिमको सुनवाई गर्छौँ, जसमा महिला महिला मात्रैलाई राख्छौँ र महिलाले विश्वास गरेको मान्छेले मात्रै बोलाउँछौँ। यौनजन्य हिंसा र बलात्कारका घटनामा उहाँहरूको मुद्दालाई प्रथम प्राथमिकतामा राख्छौँ र महिला मैत्री हामीले परिपूर्ण पनि सिफारिस गर्छौँ तपाईँहरूको लागि, तपाईँहरूको बालबालिकाको शिक्षाको लागि। जस्तै तपाईँहरूको इच्छा अनुसारको हामी परिपूर्ण सिफारिस, यदि कुनै महिलालाई सिलाइ कटाइको आवश्यकता छ भने त्यो किसिमको हामीले परिपूर्ण सिफारिस गर्छौँ। खेतीपातीको लागि तपाईँहरूले परिपूर्ण त्यस्तो किसिमको माग गर्नुभएको।
अब यो उजुरी प्रक्रियालाई कसरी महिला मैत्री बनाउनुहुन्छ?
हजुर, जुन जुन जिल्लामा अहिले जस्तै शान्ति समितिमा महिला छैनन् भने त्यहाँ अनिवार्य रूपमा एउटा महिला कर्मचारी, त्यसको लागि हामी जिल्ला प्रशासन कार्यालयलाई यसको लागि निर्देशन गर्छौँ र उहाँहरूबाट त्यहाँ एउटा महिला कर्मचारी राख्न हामी आदेश दिन्छौँ, उहाँहरू राख्नुहुन्छ र यसका लागि हामी पहल सुरु गरिसकेका छौँ।
हजुर मल्लिकजी, अन्त्यमा यहाँले के प्रतिबद्धता जाहेर गर्नुहुन्छ? एउटा बेपत्ता आयोगको अध्यक्ष हुनुहुन्छ। सर्वोच्च अदालतले 2063 सालमा सङ्क्रमणकालीन न्यायकै विषयमा गठन गरेको बन्दी अनुसन्धान कार्यक्रमको प्रमुखको रूपमा यहाँले काम पनि गरिसक्नु भएको थियो। अबका 8 महिनामा यतिका धेरै मुद्दा चाहिँ हेर्न सक्छ आयोगले, निरूपण गर्न सक्छ?
धन्यवाद।
यहाँलाई त्यो अनुभव पनि छ, गर्न सक्छ कि सक्दैन भन्ने?
अब राम्रो कुरा गर्नु हो। त्यति बेला त हाम्रो अधीनमा 4वटा केसको मात्रै अनुसन्धान गर्नुपर्ने थियो।
एक वर्षमा त यहाँले 4वटा केसको मात्रै।
हो, 8 महिना लगाएर त्यसको अनुसन्धान हामीले गऱ्यौँ।
हजुर,
धेरै कुरामा त तथ्यसम्म पुगेर हामीले मृत्यु भएको कुरा पनि प्रमाणित गरेर छाड्यौँ। तर यो के छ भने अब हजारौँको सङ्ख्यामा छ, 1500को डाटा भए पनि वास्तवमा त्यति मात्रै होइन, 2000 भन्दा बढी पनि हुनसक्छ। त्यसमा कुनै रोकटोक छैन, सही पीडित आउन् भन्ने हाम्रो चाहना चाहिँ छ। र यो 8 महिनाको बाँकी समय छ, त्यसमा हामी सक्दैनौँ, त्यो कुरो नेपाल सरकारले भनिसकेका छौँ। त्यसैले हामीले
कति वर्षमा सक्नुहुन्छ त यो मुद्दाको निरूपण गर्नलाई?
यो कार्ययोजना बनाउँदाखेरि ऐनमै चाहिँ अझै 1 वर्ष थपको व्यवस्था छ, त्यति हामीले पाउनुपर्छ भनेर अन्तरिम गरेर
त्यति एक वर्ष थप्यो भने मुद्दाको निरूपण गर्न सक्नुहुन्छ?
सक्छौँ।
कसरी गर्नुहुन्छ भनिदिनुहोस् न। अहिले ऐनमा व्यक्ति बेपत्ता पार्ने अपराधलाई चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घनको रूपमा लिएको छ, जसमा क्षमादान दिन पाइँदैन बेपत्तालाई। तर बेपत्ता विरुद्ध हामी कहाँ कानुन पनि छैन। यसमा कानुन कहिले बन्ला अनि अभियोजन कहिले थाल्ने अनि पीडितले कहिले न्याय पाउने?
यसको लागि हामी आयोगमा आउँदाखेरि नै त्यही बेलादेखि प्रश्न उठाएका थियौँ। सरकारका विभिन्न निकायमा गएर हामीले भन्यौँ कि कानुन छैन भने खालि पत्ता लगाएर मात्रै त भएन, त्यसलाई जब सजायको कानुनको दायरामा ल्याउन सकिएन भने त अनुसन्धानको के मतलब हो? त्यसले यसको छिटोभन्दा छिटो कानुन बनाउनु पर्यो। सरकारले सुनवाई नगरेपछि हामीले के छ भने 72 साल माघ 18 गते व्यक्ति बेपत्ता पार्ने कार्य अपराध र सजाय ऐन सम्बन्धमा एउटा मसौदा तयार गरेर नेपाल सरकारमा अहिले पठाइरहेछौँ। त्यो त्यहाँ विचाराधीन छ।
मुद्दाको निरूपण गर्नका लागि कानुन नबनिकन यहाँहरूलाई सम्भव छैन।
सम्भव छैन, सम्भव छैन। त्यो हामीले पटक पटक भन्दै आएछौँ, भनी पनि रहेछौँ।
हजुर, अब यो बेपत्ताको कानुनी अवस्था स्पष्ट नहुँदा अहिले पनि श्रीमान बेपत्ता भएका महिलाको सम्पत्तिको भोग चलनबाट वञ्चित भएको कुरा केही केसहरू यहाँले पनि सुन्नुभयो। यो नेपालभरिमा जति पनि 1500को सङ्ख्याको बेपत्ता छ त्यसमा करिब 1300 त पुरुष छन् र ती 1300 परिवारमा आश्रित महिलाले त्यो समस्या भोग्नु परेको छ।
यसको लागि हामीले के गरेका छौँ भने तुरन्तै यो सम्बन्धमा यो व्यक्ति बेपत्ता पार्ने जुन कार्य हो, जुन व्यक्ति बेपत्ता भइरहेछन् तिनको कानुन हैसियत के हुने, त्यो सम्बन्धमा तुरन्त कानुन चाहिँ बन्नु पर्यो। त्यो कानुन बनेपछि जस्तो अहिले विभिन्न कुराहरू आए ती कुराहरूको समस्याहरूको समाधान हुन सक्छ भन्ने निष्कर्षमा हामी पुगेछौँ र यो छिटोभन्दा छिटो कानुन बन्नुपर्छ भन्ने हामी लागिरहेछौँ, प्रयासरत छौँ।
हस्, आज हामीले कार्यक्रममा कहिले पाउलान् न्याय द्वन्द्व प्रभावित महिलाले यसै विषयमा बर्दिया जिल्लाको जगतियामा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा अधिवक्ता बसन्त गौतम, सत्यनिरूपण तथा मेलमिलाप आयोगका सदस्य मञ्चला कुमारी झा र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष लोकेन्द्र मल्लिक, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका प्रमुख तथा प्रतिनिधि पनि यहाँ हुनुहुन्छ।
नमस्कार।
द्वन्द्व प्रभावित महिला र अन्य द्वन्द्व प्रभावित व्यक्तित्वहरू र सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।